ल गुड आफ्टरनुन है, अहिले चाहिँ आफ्टरनुन भयो। अब चाहिँ हामी मामा भान्जा मिलेर हामी ट्याक्क यहाँ डिकुरेको कहाँ अरे हामी गुम्बा जान आँटे होइन, डिकुरेको गुम्बा पाखरियास चोकबाट यता चाहिँ धरान धनकुटा जान्छ भने हामी चाहिँ यता लाग्नुपर्छ। हामी भोजपुर खाँदबारी जाने बाटो लागेर हामी चाहिँ जानुपर्छ। हेलो नमस्ते आन्टी। अँ आएँ आएँ, बिस्तारो हान्नुपर्छ है, झ्याप झ्यापै लाग्छ यो त। ल चाहिँ अहिले देवीस्थान आइसक्यौँ होइन। देवीस्थान आवाज चाहिँ क्लियर आएको छैन होला यो हावाले गरेर, अनि बिस्तारो जानुपर्छ। यो चाहिँ घुम्ती छ, यो चाहिँ देवीस्थान डाँडा भन्छ। यहाँको चाहिँ हाम्रो पुष्पाको घर पो जस्तो लाग्छ मलाई। अनि यहाँ यस्तो यहाँको डाँडा, हामी चाहिँ उहाँ तलको डाँडा जान आँटेको।
A few moments later.
अब चाहिँ हामी ट्याक्क यहाँ ठाउँमा आइसक्यौँ है। अनि यहाँ घुम्नु जाने हामी चाहिँ। अनि यहाँ लखर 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 हामी हिँड्दै जाने हो। बाटो चाहिँ यहीँ छ। अब हेरौँ। अनि हामी त धेरै टाढो त आएको छैनौँ, 4-5 किलोमिटर पनि तल छैन। आइया हामी त घरको बाटो आयौँ न हामी त।
बाटै हो।
ए ल ठिक छ। ए म त पहिले नै एकचोटि आएको थिएँ, यहाँ माथिबाट रहेछ नि खास त बाटो, मलाई थाहा भएन त।
माथि एउटा त्यो घर जस्तो देखिरहेको थियो, अनि फेरि घर छिर्यो होला नि।
अँ ए यहाँ होइन, मैले पनि यहाँ पहिले चाहिँ थाहा पाएको थिएँ कि माथितिरबाटै आउनुपर्छ भनेर।
मासतिर हो।
यतै त होला नि बाटो त। ल जाउँ, बाटो यही हो। यस्तो सिँढी हुँदै हुँदै जानुपर्छ। यहाँ पनि यस्तो गाउँ छ यता। यसलाई चाहिँ भन्छ डिकुरे डाँडा
यत्तिकै चाहिँ बन्छ है, पढाइ।
हो। कति धेरै पैसा खर्च गरेको यताबाट आए जस्तो लाग्छ कि पहिले आउने यो बाटो बाटो हुँदै।
ओहो, हाँसिरहेको तिमी।
अँ तिनीहरू पहिले पढ्दाखेरि आकाश म आशीर्वाद यहाँको केटाहरू मेरो हाम्रो साथी थियो विदेशमा होला अहिले त, सुरजहरू मनोजहरू। यहीँ कुन चाहिँ घर तिनीहरूको केटाहरूको। ल जाउँ यहाँ गुम्बा
भैँसी पालेको रहेछ, भैँसी।
यो ल समात्नु त। ए यता पनि रहेछ त बस्नु। खानै देख्दो रहेछ यहाँबाट त। पर पर कत्रो टाढो हो यहाँ।
ग्राउन्ड जस्तै देखिँदो रहेछ।
अँ कत्रो 1 2 3 4 5वटा भन्दा बढी रहेछ टाढो त।
ऊ तल खेत रोपेको रहेछ। सुरुमै झन्डा लगाएको बेला चाहिँ आयो भाइ, लुङ्दा राखेको बेला।
अँ यहाँ कति त रहेनछ नि उनीहरू। यताबाट नि कहाँ जाने मान्छे।
उँधो होला नि, तलतिरबाट आउने हो कि तल्लो भाग पनि छ कि होइन?
अँ स्क्रिनमा छुँदै गर्नु ल, फेरि उज्यालो आउँदैन। यहाँ गेट चाहिँ फेरि बन्द छ है, खुल्ला छ नि
खुल्लै छ होला कि बन्द छ? होइन, मन्दिरको ढोका मात्रै बन्द हुनुपर्ने। गुम्बा
यता छ भाइ। उतै हो झरिसक्यो नि त, उत्रिसकेको छ यिनीहरूको।
गुम्बा त
खर्च चाहिँ दह्रो गरेको रहेछ।
यत्रो यत्रो पिलर
यहाँ यो रुख बिरुवा
बिमहरू हालेर डाँडामा होइन।
आउनलाई थोरै लागेन हौ तलबाट गरेर। यताको मान्छे सबै पढ्ने त्यहीँ त होला नि होइन?
बाहिर जान्छ नि।
होइन, 10सम्म त यता नि रहेछ टार त ठुल्ठुलो।
10 पनि धेरै जस्तो उँभै जान्छ नि, अलिअलि अलिअलि मात्रै होला नि यहाँ त।
10 पनि होइन होला, 11।
9 जना थियो अनि
कहाँ यहाँ?
एससी दिने यसचोटि।
यहाँको अब त्यति थोरै।
जम्मा 9 जना।
ए
अब त झन् टुट्दै हाल्यो नि, टुटिहाल्यो नि।
यता खुल्ला रहेछ, बाहिरभित्र चाहिँ बन्द रहेछ नि त। यहाँबाट चाहिँ कतिलो देखेको रहेछ अब चाहिँ दामी। यता घुमौँ न, एक राउन्ड त हान्नु पऱ्यो नि। यहाँको बत्तीहरू त सबै फुटिसकेछ नि त। यो सिट त यहाँ ल्याएर राखेको रहेछ एउटा, के भएर सिट हौ बस्ने हौ
के चाहिँ यता पनि राखिदिएको होला नि।
होइन होला। यो चढ्ने ठाउँ पनि रहेछ नि यहाँ माथि।
घुमाउँदै जाऊँ।
पर्दैन के घुमाइराख्नु। ल देश विदेशबाट कहाँ कहाँबाट हेर्ने हुन्छ होइन, यहाँ गाउँ चिन्नेहरूले आफ्नो गाउँ चाहिँ यहाँबाट हेरौँ है। यस्तो छ यहाँ, यहाँबाट अब देखिने घरहरू देखिहाल्छ, नदेखिने देखिँदैन। यता पनि भइहाल्यो। यहाँ उत्तर टक्क यता त्यसो बस्ती चाहिँ ठुलै रहेछ यहाँ। यसले ए यो त अरुणको तम्बो रे, अरुणै अरुण गएर धरान पुग्छ भन्थ्यो यो बाटो।
हुन्छ
र छेउतिरको क्या त्यो यता देब्रेपट्टि छ नि।
ऊ त्यो तल
अँ
होइन होला, जोडी गएको छ र जोडिसक्यो अरे,
हिजो त्यो अटोको ड्राइभरले त्यसै भन्थ्यो नि, होइन खन्दैछ भन्थ्यो क्या, घुम्ती नै छैन, तेर्सो नि तेर्सो गयो भने पुग्छ अरे।
गर्दैछ। चतरा हुँदै के के हुँदै जाने बाटो भने त्यही होइन।
अँ अँ ल हामी चाहिँ यहाँ आयौँ अनि फर्क्यौँ। अब चाहिँ फर्किनुपर्छ हामी पनि टक्क लाएर। ल अब चाहिँ हामी फर्किनुपर्छ। यस्तो ठाउँमा आयो, तर यहाँ चाहिँ डाँडामा भने तातो रहेछ, हावै आएको थिएन है।
हावा अलि नचले होला सायद।
अँ नत्र भन्दा फेरि ती मासतिर पाखरिबासमा अलिकति मासतिर थोरै हावा चल्दैन नि। ए अब त हिँड्नै सक्नु छोडे। ल बधाई छ हामीलाई। यहाँ गुम्बा नि घुम्यो।
चट्ट लगाएर
हाम्रो काम चाहिँ घुम्ने मात्रै भइरहेको छ।
बाटो नि पुर्याएर रहेछ नि त त्यता नि, त्यहाँ तल नि
कता? ए अँ
लडेछ भुजा।
यता यहाँसम्म चाहिँ पहिले पनि पिच थियो क्यार हौ, अहिले चाहिँ अनि तलैसम्म रहेछ।
यसलाई फेरि यसलाई अहिले बाटो जोडे पछि जोडे हो यहाँ
अँ अँ होइन, पाखरिबासदेखि यहाँ तलसम्म त पिच थियो,
थियो नि, तर यहाँ तल मुनि तल तलसम्म थियो जस्तो लाग्छ।
अनि अहिले चाहिँ पछि चाहिँ अँ
यो बाटो त्यति हिँडिँदैन थियो नि त पहिले।
यता बिग्रेर मात्र होइन, यता
तुत्ता सान्नेको बाटो बिग्रेर मात्र त यताबाट आएको।
हाइस पनि कुद्दो रहेछ भने पनि भएकै रहेछ नि यता। अँ पत्रो छ यहाँ। यहाँ डिल पनि जाने ठाउँ रहेछ त, यहाँ डिलमा पनि जाने ठाउँ रहेछ क्या।
गेट पनि रहेछ नि त त्यहाँ, त्यहीँबाट झर्दा हुने रहेछ नि।
ए अँ त्यही त,
उयो अगाडि त्यहाँ यतापट्टि चाहिँ रोक्नु घरै रहेछ नि त्यो त जाने बाटो फेरि पहिलेको त
त्यही भने। अँ मलाई यहाँ यो फेदफेद आयो जस्तो लाग्छ क्या पहिले।
मुनि मुनिबाट हो, त्यहाँबाट छिर्दै छिर्दै अहिले पछि चाहिँ यता बनाएछ कुरा नि।
अँ अहिले चाहिँ यो सबै बजेटहरू ल्याएर है
बजेट पारेर ठुकठुक पारेर भने चाहिँ यहाँ खै उठाएर हुन्छ।
कसरी हुन्छ। अब चाहिँ पानी पर्ला जस्तो कि होइन, यो हुस्सु लाग्यो।
खोइ
हामी हिजो ऊ तल यो पुच्छरबाट आयो नि त, यो
हाम्रो सान्ने हो त्यो तल देखेको त्यो टार उसको हो, कार्कीहरूको।
त्यहीँबाट आयो नि त हिजो हामी, त्यताबाट यस्तो घुम्दै घुम्दै।
हामी त्यहीँबाट त्यो बाटो तेर्सो तेर्सो घुम्दै घुम्दै
कुन त्यो देखेको बाटो आएर हामी हिजो उयो यो कोरिएको जस्तो।
त्यो बाटो त हो त नि हामी तलको।
अरे
त्यही हो बाटो।
हो र, अनि तलदेखि उता के अरे तल दियाले निस्केर
अनि तल निस्किएर त्यो निरौला टर्निङ निस्किएर अनि यता आयो नि त।
ए त्यही बाटो भयो। म त अझै तल पो भन्दै थिएँ।
1 hour later.
ल हाम्रो घर आएर यहाँ मामासी के खेल्ने त, गेम खेल्दै हुन्छ कोरियन, हाम्रो काम छैन। अब ल्यापटप चार्ज लाउँछु अनि म आन्टीलाई लिन हिले जानु पर्यो। अनि हिले गएर अब अनि हिले गएर आन्टीलाई लिएर आउँछु म चाहिँ।
अहिले जाने
पछि अहिले भरे अब 5-10 मिनट, धेरै मिनट लाग्छ। अनि आज प्याकिङ पनि छ, अब लाएर प्याकिङ गरेर भोलि त लाग्नुपर्छ इटरी। आन्टीको ठुटे कट्टु त फेमस भयो त आन्टी, 3-4 घन्टा नभइकन 142-50 जनाले हेर्न आँटिसक्यो
किन त्यो ठुटे कट्टु नै हेरेको जस्तो लाग्दैछ।
होइन?
त्यही भने ठुटे कट्टु नै हेरे म।
त्यो उयो चाहिँ हो क्या, गाउँघर भनेर चाहिँ हेरेको क्या मान्छेले। यो घरमा त छोरा मान्छे मात्रै सबभन्दा शान्तमय पो रहेछ होइन त, यो त्यत्रो छ त यार, तङ्ग्रे तङ्ग्रे।
त्यसलाई
ए तराईको मान्छे हिँड्नु नजानेर गुम्बा चढ्ने हुँदाखेरि खुट्टा त खेर गयो आफ्नो गाँठेलाई। पीडित मान्छे हो नि म खास त। पानी तताम पानी, ल ल यहाँ अब पानी तताएपछि खानु त पऱ्यो। आन्टीको गार्डनिङ चाहिँ यहाँ के के हो के के, आहा यहाँ उयो भइसकेको छ नि।
लाइट लगाइदिएन, लाइट लगाइदिएपछि
खोइ कहाँ के लाइट बाल्नु, अगाडि लाइट छैन?
अलिकति रेडी गर्नु। यहाँ
लु छिटो गर्नु न नि। आमामामामा लु
फुलको बिरुवा अघि भर्खरै लिएर आएको कि यो, अनि स्याउ खेताक्कै परेको माटो रहेछ यो त।
मासु अन्डा सबै बोकेर जा।
लु अब खसीको मासुसँग गुवाम के गुवाम हानिदिनुपर्छ भात। यहाँ मम्मी, यहाँ मामा, यहाँ म।
झोल अलिकति उहाँ चलाइराख्नु पर्ने
अब च्याट्ट लाएर गुवाम के गुवाम हान्नेपछि त
त्यो ठुलो र सकाउनु होला।
9:30 भइसक्यो। अब हामी सुत्नुपर्छ, भोलि इटरी फर्किनु भने। हाम्रो चाहिँ यहाँ घरको यो पैसा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 माइनस 3 15वटा देशको चाहिँ हामीसँग पैसा रहेछ है। ल त्यही हो। अब चाहिँ सबैजनालाई बाई बाई, गुड नाइट, अर्को ब्लगमा भेटौँला। अनि आज चाहिँ हामी डुल्न गएको ठाउँ भनेको चाहिँ त्यो गुम्बा चाहिँ तल पाख्रिबास नगरपालिका वार्ड नम्बर 5 को डिकुरे गुम्बा भन्छ, त्यहाँ गएको थियौँ हामी। अनि त्यहाँबाट चाहिँ भोजपुर यता अरू अरू ठाउँ पनि देखिन्थ्यो। त्यही हो। ल मम्मी त यहाँ सुतिसक्नु भएछ। अब हामी भोलिको लागि रेडी छौँ, झोलासोला प्याक भइसक्यो, अब भोलि लाग्नुपर्छ टक्क लाएर।